जय मसीह। खाना खाने बेला भएको छ। कति धेरै इको आउँदो रहेछ, त्यसरी नै बोलिरहेको होला नि। हामी सबैलाई थाहा छ पेन्तिकोसको दिनमा अब क्यारिस्मेटिक चर्चले एउटा उल्था गर्छन्, तर सुसमाचारमा लाग्ने मान्छेहरूको इन्टरप्रिटेसन अलि फरक छ। त्यो दिन झरेको आत्मा चाहिँ अर्को आत्मा थिएन, सुसमाचारको आत्मा थियो। सुसमाचारको आत्मा झर्यो अनि उनीहरूले चाहिँ भित्र बसेर लुकेर प्रार्थना गरिरहेका थिए। अनि जब सुसमाचारको आत्मा झर्यो अनि उनीहरू कुराकानी गर्न थाले र विभिन्न जातिहरूले विभिन्न प्रकारको आफ्नो आफ्नो मदर टङमा, आमाको भाषामा सुसमाचार सुन्न सके। अनि त्यसले चाहिँ उनीहरू चर्चभित्र थिए र चर्चभित्रका व्यक्तिहरूलाई बाहिर लिएर आए, बाहिर निकाले। पवित्र आत्माको जागृति त्यही हो। जागृति पाएर हामी चर्चभित्रै मात्रै बस्यौँ भने वास्तवमा त्यो चाहिँ व्यक्तिगत जागृति होइन। जागृतिले जहिले पनि हामीलाई बाहिर लान्छ। प्रार्थनाले सुसमाचारको आगो खन्याउँछ। सुसमाचार आएपछि मात्रै जागृति हुन्छ। जब चर्चमा मान्छेहरू आउन थाल्छन्, चर्च त्यसै जागृति हुन्छ। पास्टरको वचनमा पावर आउँछ, विश्वासीहरूको प्रार्थनामा पावर आउँछ। जब कोही मान्छे निको हुन्छ अनि त्यसको सुसमाचारको शक्ति पनि बढ्छ। त्यसले गर्दाखेरि सुसमाचारको अभियान चाहिँ सधैँ ल्याइरहनु पर्ने कुरा हो। 2000 सालसम्म पूर्वको सबै जिल्लाहरूमा सुसमाचार सुनाउने भन्ने अभियान पुरा गरिसकेपछि हामीलाई प्रभुले एउटा नयाँ दर्शन दिनुभएको थियो। त्यो चाहिँ ब्लेस नेपाल हो, जो चाहिँ हामी पूर्व मेचीदेखि, मेचीको जङ्गे ढुङ्गाबाट हिँडेर हामी पश्चिम महाकालीसम्म हिँड्ने योजना थियो। नेपालको मण्डलीले त्यो हिँडेर पुरा गरेको घटना छ। त्यो बेलामा धेरैले भनेका थिए यसरी बाटोमा हिँड्दाखेरि त सतावट आउँछ होला भनेर, अनि त्यो बेलामा पनि त्यस्तै थियो। यदि सतावटको कारणले गर्दा क्रिस्चियनिटी बन्द हुने हो भने येशू ख्रीष्टको पालोमै सकिन्थ्यो, चेलाहरूको पालोमै सकिन्थ्यो, राणाकालमा सकिन्थ्यो, त्योभन्दा पहिला शाहकालमा सकिन्थ्यो, पञ्चायतकालमा सकिन्थ्यो, बहुदल निर्दलको बेलामा पनि हाम्रो मुलुकी ऐन त्यस्तै थियो, त्यो बेलामा सकिन्थ्यो, माओवादी कालमा सकिन्थ्यो, अहिले सकिन्थ्यो। अहिले पनि त्यस्तै अवस्था छ। कहिले पनि सतावटको कारणले गर्दा न त सुसमाचार बन्द हुन्छ, न परमेश्वरको राज्य विस्तार बन्द हुन्छ। जति सतावट हुन्छ विश्वासीहरू त्यति नै धेरै तात्छन्। जब म चाहिँ उता दाङमा थिएँ, जब म दाङमा थिएँ, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। म दाङमा हुने बेलामा नेपालको मण्डलीहरूको एउटा प्रेयर पोइन्ट के थियो भने त्यो दिल्लीराम भन्ने मान्छे र उसको ग्रुप थुनिया छ अरे प्रभु, त्यसलाई जसरी हुन्छ निकाल्नुहोस्। तपाईँको प्रार्थना प्रभुले सुन्नुभयो। सरकारी वकिलले 5 वर्ष राख्नुपर्छ भने पनि, अर्काले चाहिँ धरोटी राख्नुपर्छ भने पनि हामीलाई फ्री धरोटीमा हामी बाहिर निस्क्यौँ। यो 19 तारिक मङ्सिर 3 गते फाइनल निर्णय छ। मैले भन्न खोजेको, जब सतावट हुन्छ मण्डली सुत्दैन, जब नियम भन्छ, कानुन भन्छ, झन् गरौँ गरौँ जस्तो लाग्छ। हामी देखाउँछौँ किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामीलाई सुसमाचारका लागि बोलाइएको छ, अरूको लागि होइन। जम्मा दुईटा कुरा मात्रै प्रभुले हामीलाई दिनुभएको छ, प्रभुसँग रहने र सुसमाचार सुनाउने। प्रभुले चेलाहरूलाई बोलाउँदा मर्कुस 3 अध्यायको 14, 13, 14 र 15 भनेको कुरा त्यति, म तिमीहरूलाई बोलाउँछु, मसँग रहन र मेरो काम गर्न, मेरो प्रचार गर्न, त्यो भनेको सुसमाचार। त्यसले गर्दा हामी मण्डली चाहिँ कुनै कुराले पनि सुसमाचारमा धर्मराउनु हुँदैन। हाम्रो अरू कुरामा हाम्रो सम्झौता होला, तर सुसमाचारमा हामीले हाम्रो सम्झौता गर्नु हुँदैन। त्यसै हामी कमिटमेन्ट निश्चित गर्नुपर्ने हुन्छ, चाहे जुनसुकै गर्नु परोस्। मैले त्यो दिन जुन दिन म थानामा परेको थिएँ, थानामा परेको अघिल्लो दिन मैले 5 नम्बर प्रदेशको अगुवाहरूलाई के भनेको थिएँ भने, प्रभुले जहाँ बोलाउनुहुन्छ त्यहीँ तपाईँ र म जानुपर्छ भनेको। अनि त्यसमा मैले भनेको थिएँ, प्रभुले जेलमा बोलाउनु भयो भने जानुपर्छ भनेको। मलाई पक्रिहाल्यो, भोलिपल्ट लगेर थुनिदिइहाल्यो। बोल्दा पनि होसियार त हुनुपर्ने रहेछ, तर पनि प्रभुले जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ, प्रभुले त्यहीँ काम गर्नुहुन्छ। मेरा सबभन्दा मिलनसार साथीहरू चाहिँ ती 10 जना भित्र जेल थानामा बसेका थिए। मैले तिनीहरूलाई गएर भेट्ने गर्छु दाङ जाने बेला, मलाई भेट्न मन लाग्छ। मलाई जुन होटलबाट पक्रिएको थियो त्यो होटलमा मलाई कफी खान जान मन लाग्छ, किनभने त्यहीँबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। त्यसले गर्दा यो 2000 वर्ष अघि पिपीले नि भन्नुभयो, सरकारले हामीलाई स्वागत गरेको छ 2020लाई। टुरिज्महरू धेरै लिएर।
आओ भनेको कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ कुरा चाहिँ होइन। अनि मैले दिशा ल्याउने टुरिस्ट कि डलर ल्याउने टुरिस्ट भनेर सोधेको थिएँ। हामीलाई चाहिँ डलर ल्याउने टुरिस्ट चाहिन्छ भनेर मन्त्रीजीले भन्नुभएको छ। त्यो भनेको हाम्रै मान्छेहरू हुन्, उनीहरू नेपालमा आउन चाहन्छन्। जब प्रभुका मान्छे जहाँ आउँछन् प्रभु आफै आउनुहुन्छ, सँगै आउनुहुन्छ, किनभने उहाँ चाहिँ इम्मानुएल परमेश्वर हुनुहुन्छ। एडी 2000 चाहिँ एउटा भिजनको वर्ष थियो। सबैले भन्छन् 2000 सालसम्म सुसमाचार सुनाउने, त्यसपछिको अर्को कदम चाहिँ 2020 हो, 20सम्म सुसमाचार सुनाउने। तर अहिले के भन्दैछन् भने 2030 सालभित्रमा, 20 देखि 30 सालभित्र चाहिँ परमेश्वरको जागृतिको भाषा हुनेछ, जागृतिको वर्ष हुनेछ। सबै आफ्ना भाषा भाषीहरूले आफ्नै भाषामा बाइबल पाउनेछन्, सबैसँग बाइबल पुग्नेछ, घर घरमा बाइबल पुग्नेछ, सुसमाचार पुग्नेछ। अनि सबै जातिहरूको बिचमा मण्डली स्थापना हुनेछ, सबै जातिहरूको बिचमा सुसमाचार नपुगेको ठाउँ हुने छैन। अनि येशू ख्रीष्टको 2000 वर्षको जन्मोत्सव हामी 2030मा मनाउनेछौँ। अनि त्यो बेला चाहिँ 2020देखि 2030सम्मको समय चाहिँ नेपालको लागि पुरा परिवर्तनको समय हुनेछ, किनभने जहाँ प्रभुले काम गर्नुहुन्छ त्यसले परिवर्तन ल्याउँछ। त्यसले गर्दा मलाई लाग्छ धेरै धन्यवाद जिओडीको लागि। यो चाहिँ जिओडीको दर्शन होइन, यो चाहिँ हाम्रो दर्शन हो। अर्काको दर्शनमा हामी किन काम गर्ने? हाम्रो देशलाई सुसमाचार सुनाउने काम चाहिँ प्रभुले हामीलाई दिनुभएको, हाम्रो अग्रजहरूलाई दिनुभएको छ, त्यसलाई हामीले फलो गर्दै आएका छौँ। प्रिय, जब हामी एक दुईजना बाहिर निस्कन्छौँ त्यहाँ पक्रिँदो रहेछ। सयौँजना सुसमाचारको लागि निस्केपछि अहिलेसम्म कतै रेकर्ड छैन 100जनालाई एकैचोटि पक्रेको छ। सबभन्दा धेरैजनालाई पक्रेको भनेको थोरैजनालाई पक्रेको हामी थाहा पाउँछौँ, सयौँजनालाई पक्रेको छैन। त्यसले गर्दा सुसमाचारको लागि हामी जहाँ छौँ जहाँ त्यहीँ हामी सुसमाचार सुनायौँ भने प्रभुले काम गर्नुहुन्छ। सियोनवादीहरूलाई सुसमाचारको जिम्मा नदिउँ। तिनीहरूले बाइबल बाँड्ने जिम्मेवारी उनीहरूलाई होइन, उनीहरूले हाम्रो बाइबल पाउने जिम्मेवारी उनीहरूलाई छैन, सुसमाचार सुनाउने जिम्मेवारी उनीहरूलाई छैन, किनभने उनीहरूले प्रभुलाई चिन्दैन। प्रभुलाई चिन्ने त तपाईँ र म हो। त्यसले गर्दा बाइबल तपाईँ र मेरो लागि हो, हामीद्वारा जानुपर्छ, सुसमाचार हामीद्वारा जानुपर्छ, घर घरमा सुसमाचार चाहिँ हामीद्वारा जानुपर्छ। झुटा शिक्षाले गर्छन् भनेर हामीले आरोप लगाएर बस्नु छैन, किन तपाईँ र म सुसमाचार बोकेका मानिसहरू हौँ। तपाईँ र मद्वारा प्रभुले काम गर्न चाहनुहुन्छ। 2020 साल हामीले अघि पनि हिजो पनि कुरा गर्दै थियौँ। मलाई लाग्छ हाम्रो पास्टर अगुवाहरू पनि एक ठाउँमा भेला हुने कोसिस गर्नुपर्छ। अनि मैले सोचिराखेको थिएँ नेक्स्ट इयर्स हामीले एउटा ट्रेनिङ चलाइरहेको थियौँ, पास्टर लिडर ट्रेनिङ। त्यहाँ चाहिँ करिब 1000जना बढी मान्छेहरूले तालिम पाउनेछ नेक्स्ट इयर। त्यो मात्रै होइन, मैले कोरिराखेको थिएँ, कोरिराख्छु म चाहिँ, मेरो भरेको भरि हिजो पाएको कपी हो, यो लगभग भरिसक्यो। किनभने हामी विचार गरौँ, सोचौँ प्रभुले यो देशमा के गर्दै हुनुहुन्छ, मद्वारा के गर्नुहुन्छ, मेरो मण्डलीद्वारा के गर्नुहुन्छ, मेरो संस्थाद्वारा के गर्दै हुनुहुन्छ, ताकि हामी सुसमाचार सुनाउन सकौँ, तालिम दिन सकौँ र दयाको काम गरेर यो देशलाई ट्रान्सफर्म गर्न सकौँ। त्यो सोचौँ अनि प्रभुले तपाईँलाई त्यो विचार दिनुहुन्छ, त्यस्तै मन मिल्ने मान्छे दिनुहुन्छ। पहिला दर्शन, त्यसपछि प्रोभिजन। प्रभुले तपाईँ र हामीलाई यो 2020 देखि अब हामी क्रिसमसको मोडमा आइरहेछौँ। क्रिसमसको मोडमा मैले हाम्रो कता जानुभयो हाम्रो वीरबहादुरजी कता थिनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो। मैले उहाँलाई के भनेको छु भने उहाँ चाहिँ सरसफाइको कार्यक्रमको कुरा गर्दै हुनुहुन्छ। मैले सरकारलाई के भनेको छु भने हामी अरू कुरा केही गर्न सक्दैनौँ, हामीलाई केही प्रोजेक्ट दिनुहोस्। अनि यो अहिलेको सरकारले पनि हामीलाई भन्दैछ क्रिस्चियनहरूबाट हामीलाई सहायता चाहियो 2020मा। अनि हामीले भनेको छौँ सरसफाइ गर्ने जिम्मा, त्यसको फन्ड पनि हामीलाई दिए हुन्छ सरकारले, टुरिस्ट ल्याउने फन्डको जिम्मेवारी पनि हामीलाई दिए हुन्छ, अनि मानिसहरूलाई चेला बनाउने जिम्मेवारी हामीलाई दिए हुन्छ। हामी त्यो कुरा भन्दैछौँ, किनभने त्यो जस्तो हामीको सँग जस्तो क्यापासिटी मेन पावर कसैसँग छैन। सामूहिक रूपमा मिलेको र बढी प्रभुका सेवक सेविकाहरू चाहिँ प्रभुसँगै छन्। मैले कार्यकर्ता भन्ने गर्छु, सबभन्दा धेरै कार्यकर्ता कसका छन् भनेको येशूको भनेको मलाई सुर्खेतमा चाहिँ धन्य गाली गरे कार्यकर्ता, किनभने हामी येशूका काम गर्ने कर्ताहरू होइन, त्यस कारण हाम्रा कार्यकर्ता सबभन्दा धेरै छन्। त्यो चाहिँ सुन्यो भने राजनीतिक पार्टीहरूले, तर हामी येशूको लागि काम गर्दैछौँ, येशूद्वारा मात्र हाम्रो देश परिवर्तन हुँदैछ। अनि मलाई यो समय दिनुभएको लागि धन्यवाद। तर म तपाईँलाई एकछिन हामी उठौँ र के भनौँ भने प्रभु जागृति मबाट ल्याउनुहोस्, मबाटै आउनु हो जागृति, मेरो मण्डलीबाट आउने हो, मेरो संस्थाबाट आउनु हो, मलाई दिनुभएको दर्शनबाट आउने हो। त्यसमा हामीले प्रभुलाई अगाडि राख्यौँ भने प्रभुले जागृति यो देशमा ल्याउनुहुन्छ। अनि जब मान्छेमा जागृति आउँछ अनि त्यो मान्छे घरभित्र बस्न सक्दैन, त्यो मान्छे लुकेर बस्न सक्दैन, अनि त्यो त बाहिर जान्छ, सुसमाचार सुनाउँछ, बिमारीहरूलाई निको पार्छ, अचम्मको काम उसले गर्नेछ। आउनुहोस् हामी यसरी प्रार्थना गरौँ, प्रभु जागृति मबाट, मेरो परिवारबाट, मेरो संस्थाबाट, मेरो समूहबाट, मेरो प्रदेशबाट, मेरो देश नेपालबाट तपाईँले जागृति ल्याउनुहोस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जागृति तपाईँले मबाट ल्याउनुहुन्छ, जागृति तपाईँले मेरो परिवारबाट ल्याउनुहुन्छ, जागृति मेरो मण्डलीबाट ल्याउनुहुन्छ, जागृति मेरो जिल्लाबाट, मेरो प्रदेशबाट तपाईँले जागृति ल्याउनुहुन्छ। प्रभु, तपाईँको आत्मा हामीमा खन्याइदिनुहोस् ताकि हामी तपाईँको आत्माले भरिएर मानिसहरूलाई सुसमाचार सुनाउन जान सकौँ। हामीलाई थाहा छ प्रभु तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँको आत्मा हामीसँग छ, तपाईँ येशू प्रभु हामीसँग हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रेम हामीसँग छ। अनि हामीद्वारा भएर तपाईँले यो देशलाई परिवर्तन ल्याउन चाहनुहुन्छ। आत्मिकी परिवर्तन, सर्वाङ्गीण परिवर्तनको पहिलो कदम हो। जब मान्छे विश्वासमा परिवर्तन हुन्छ प्रभु, त्यसपछि त्यो मान्छे चाहिँ त्यसले अर्कै प्रकारले सोच्छ, अर्कै प्रकारले गर्छ, अर्कै प्रकारले बोल्छ, अर्कै प्रकारले सुन्छ, अर्कै प्रकारले उसले दर्शन देख्छ अनि त्यसमा तपाईँले काम गर्नुहुन्छ। प्रभु, जागृति हाम्रो देशमा ल्याइदिनुहोस् प्रभु। हालेलुया। हामी धेरैजना डराएका छौँ, त्यसको लागि हामी प्रार्थना गरौँ। मेचीदेखि महाकाली भएको मण्डलीहरूको लागि हामी एकछिन प्रार्थना गरौँ। प्रभु, तपाईँले त्यो मण्डलीका द्वारा, विश्वासीद्वारा तपाईँले काम गर्नुहुन्छ, त्यसले गर्दा मण्डलीबाट काम गर्नुहोस् भनेर हामी नेपालभरिका मण्डलीको लागि, विशेष अग्रजहरूको लागि हामी एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्छौँ मेचीदेखि महाकालीसम्म तपाईँ परमेश्वरले आफ्ना मण्डली स्थापना गर्नुभएको छ। ती मण्डली तपाईँको काम गर्ने स्थान बनेका छन् प्रभुजी। त्यहाँ भएका मानिसहरू तपाईँको आत्माले भरिदिनु भएको छ अनि सुसमाचारको लागि, चेलापनको लागि, मिसनको लागि र सर्वाङ्गीण परिवर्तनका लागि तपाईँले ती मण्डलीलाई स्थापना गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी, हाम्रो मण्डलीमा ल्याइदिनु भएको मण्डली समूहको लागि, डिनोमिनेसनहरूको लागि, स्वतन्त्र मण्डलीहरूको लागि, समाजहरूको लागि, तपाईँले स्थापित गर्नुभएका सबै समूहहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मिसन एजेन्सीहरूको लागि धन्यवाद दिन्छौँ प्रभुजी। हामी प्रार्थना गर्छौँ जो जसले जे जे तपाईँले दिनुभएको छ तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, आदर, प्रशंसा गर्छौँ। प्रभु, एक दिन सारा संसारले यो चिन्नेछ कि नेपाल देश एउटा जागृति भएको देश हो, नेपाल देश चाहिँ सुसमाचारले भरिएको देश हो, नेपाल देश चाहिँ एउटा नमुनाको देश हो। संसारको सबैभन्दा उच्च स्थानमा रहेको हिमालबाट जसरी पानी बगेर जान्छ, त्यसरी नै एक दिन यो नेपाल चाहिँ मिसन हब हुनेछ अनि मानिसहरूले यहाँ आउनेछन् हेर्नका लागि, अनि यहाँ आएर अथवा यहाँबाट गएर मानिसहरूले सुसन्देश सुन्नेछन्। प्रभु, यो देशलाई फेरि एकचोटि जागृति ल्याइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी अहिले प्रार्थना गरौँ। हामीले सरकारको लागि गाली गऱ्यौँ भने उहाँहरूलाई श्राप लाग्छ। हामी उनीहरूलाई आशिष दिउँ, ज्ञान बुद्धि आएको होस् भनेर आशिष दिउँ, ठिक प्रकारले शासन गर्ने मन आएको होस् भनेर आशिष दिउँ, इमान्दार र पारदर्शितामा काम गर्न सक्नुभएको होस् भनेर हामी सरकारलाई आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी, धन्यवाद। तपाईँ प्रभुले यो देशलाई आफ्ना अगुवाहरू स्थापित गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ उनीहरूले तपाईँको आवाज सुन्न सकुन्, उनीहरूको कानहरू खोलिदिनुहोस् परमेश्वर। तपाईँको अगाडि इमान्दार हुनलाई तपाईँ परमेश्वरले उनीहरूलाई चलाउनुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभुजी, एउटा पारदर्शी भएर जिउनको लागि, मानिसहरूको सेवा गर्ने राजनीतिक नेता हुनको लागि सबै राजनीतिक दलहरूलाई र उच्च ओहदाका व्यक्तिहरू, राष्ट्रपतिदेखि एउटा वडाको वडा सदस्यसम्मका सबै व्यक्तिहरूलाई, उच्च ओहदाका कर्मचारीदेखि लिएर पिउनसम्मका कर्मचारीहरूलाई तपाईँ परमेश्वरको डर, भय र पारदर्शिता तपाईँले राखिदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभुजी। प्रभु धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। अन्तिम प्रार्थना चाहिँ हाम्रो आदरणीय पास्टर दानियल सुब्बाले गर्नुहुनेछ अनि हामी यहाँबाट छुट्नेछौँ।
जिउँदो महान सृष्टिकर्ता परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले यो देशको निम्ति अनि यो संसारको निम्ति अचम्मको काम आरम्भ गर्नुभएको छ। धार्मिकताका परमेश्वर, तपाईँ जीवित अनि महान परमेश्वर, हामी यो देशमा, यो देशको निम्ति, यो देशका शासकहरूको निम्ति, यो देशका सबै कर्मचारीहरूको निम्ति, राजनीतिक नेताहरूको निम्ति, राष्ट्र प्रमुखहरूको निम्ति, सरकार प्रमुखहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। किनभने यो देशमा तपाईँको शक्तिशाली सुसमाचारले मात्रै समृद्धता आउँदछ, परिवर्तन आउँदछ। यो देश बाँच्न पर्दछ, यो देशका मानिसहरू बाँच्न पर्दछ। तपाईँलाई धन्यवाद। हिजोदेखि आजसम्म हामी निरन्तर प्रार्थनाका साथमा हामी अगाडि बढिरहेका छौँ। आउने 2020को निम्ति, हे परमेश्वर, तपाईँको आत्मा यो देशमा खन्याउनुहोस्। यो देशका मण्डलीका अगुवाहरूको निम्ति, मण्डलीका विश्वासीहरूको निम्ति, यो देशमा स्थापना भएका सुसमाचार सङ्घ संस्थाहरूको निम्ति, कलेज, तालिम केन्द्र, यहाँ भएका हरेक इसाई समुदायलाई पेन्टिकोस्टको दिन जस्तै पवित्र आत्मा खन्याउनुहोस् र तपाईँ परमेश्वरले अद्भुत अचम्म रीतिबाट काम गर्नुहुनेछ। यो देशमा महान परिवर्तन आउनेछ, महान आशिष खन्याउनुहुनेछ। अब तपाईँ परमेश्वरले आफ्नो काम सुरु गर्नुभएको छ। हामी यसलाई निरन्तरता दिँदै अझ तयारीको साथमा हामी अगाडि बढ्नेछौँ। नेपालको तराई, मधेस, पहाड, हिमाल, कुना कन्दारासँगै गाउँ बस्ती र सहरसम्म स्थापित भएका मण्डलीहरूलाई पवित्र आत्माले मोबिलाइजेसन गरेर यो देशमा अद्भुत अचम्मको कामको आरम्भ परमेश्वरले गर्नुभएको छ, पुरा गर्नुहुनेछ। तपाईँलाई धन्यवाद। आजको यो सभामा तपाईँ परमेश्वरले हामीलाई नवीन शक्ति, नवीन प्रेरणा, नवीन सामर्थ्य दिएर फेरि पनि हामीलाई आत्माले उत्तेजित बनाएर तपाईँ परमेश्वरले थप हामीलाई अगाडि बढ्दै जाने साहस, शक्ति, सामर्थ्य दिनुभएको छ। धन्यको भन्छौँ तपाईँलाई, जो हामी जस्तो निकम्मा, कमजोर, दुर्बललाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँको स्वर्गीय ज्ञान र बुद्धिमा चलाउन लाग्नु भएको छ। परमेश्वर पिताको महिमा भएको होस्। अब यो सभालाई हामी अन्त गर्छौँ। तपाईँले आफ्नो दासलाई टाढाबाट ल्याउनु भयो। उहाँ धेरै देशहरूमा जानुपर्नेछ र धेरै देशहरूमा उहाँले पाउनुभएको दर्शन तपाईँले यी देशहरूको लागि, विश्वको लागि दिनुभएको छ। तपाईँको प्रतिज्ञा पुरा गर्नुहोस्। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। हामी खाना खान जान्छौँ, हाम्रो साथमा रहनुहोस्। त्यहाँबाट छुट्छौँ। तपाईँ परमेश्वर हाम्रो आफ्नो आफ्नो गन्तव्य, आफ्नो ठाउँमा डोर्याउनुहोस्। तपाईँलाई महिमा, आदर, भक्ति, श्रद्धा, आराधना, स्तुति, प्रशंसाको साथमा धन्यवाद दिँदै बिन्ती माग्छौँ मुक्तिदाता येशू प्रभुको नाममा।